कलमले दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, अन्य क्षेत्रका व्यक्तित्व र यस स्थानीय परिवेशका आमा बुवा, अग्रज र साथीहरूमा न्यानो अभिवादन तथा नमस्कार। प्रथम त मलाई यस मञ्चमा आफ्ना अभिमतहरू राख्न दिएकोमा लम्की शैक्षिक तथा पर्यटन महोत्सव परिवार र श्री नाता एकेडेमी परिवारलाई हृदयदेखि नै एकमुष्ट धन्यवाद दिन चाहन्छु र यो सुनौलो अवसर पाई आफ्ना अभिमतहरू राख्न पाएकोमा आफूलाई पनि भाग्यमानी ठान्दछु। यस महोत्सवले नेपाल तथा सुदूरपश्चिमाञ्चलकै पर्यटन विकासमा कोसे ढुङ्गा साबित गर्नेछ भन्ने विषयमा म विश्वस्त छु र पर्यटन विकासमा नयाँ इँटा थपिएको महसुस गरिरहेको छु। अब म ढिला नगरी पर्यटनको विकास रोजगारको मूल आधार भन्ने विषयमा आफ्ना अभिमतहरू राख्नको लागि अनुमति चाहन्छु। पर्यटन भन्नाले घुमफिर गर्नु वा भ्रमण गर्नु भन्ने अर्थ लाग्दछ। त्यस्तै घुमफिर कार्य गर्ने मानिसलाई पर्यटक भनिन्छ। विश्व पर्यटन सङ्गठनको परिभाषा अनुसार कुनै पनि व्यक्तिले आफ्नो सामान्य परिवेश बाहिर रही 24 घण्टाभन्दा बढी तर एक क्रमगत वर्षभन्दा कम समय व्यापार तथा आय आर्जनका स्रोत बाहेक अन्य उद्देश्यका लागि यात्रा गरी बस्ने मानिसलाई पर्यटक भनिन्छ। त्यस्तै पर्यटक व्यवसायलाई जीवन उपयोगीको माध्यम बनाएमा यो एक व्यवसाय बन्दछ। अर्को अर्थमा पर्यटन व्यवसाय भनेको पर्यटकलाई सुविधा दिई चलाइने व्यवसाय हो। नेपालको सन्दर्भमा नेपाल भौगोलिक दृष्टिकोणले सम्पन्न रहेको छ। नेपालको भौगोलिक विविधता यहाँको विशिष्टता हो। पर्यटकलाई लोभ्याउने र घुम्न प्रेरित गर्ने अनेकौं दृश्यहरू रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा पर्यटकलाई नेपालतर्फ आकर्षण गर्ने मुख्य केन्द्रबिन्दु रहेको छ। यहाँका पुराना मठ मन्दिरहरू, सङ्ग्रहालयहरू र दरबारहरू मुख्य पर्यटकीय क्षेत्रका केन्द्रहरू रहेका छन्, जसले पर्यटन व्यवसाय फस्टाउने सम्भावना प्रशस्त मात्रामा बोकेका छन्। पाहुना भगवानका स्वरूप हुन् र पाहुना स्वागतको नैतिक संस्कार रहेको छ। हातमा करुवाली, मुसुक्क हाँसी, नमस्ते टक्राउँदा कुन चाहिँ पाहुनाको मन लोभिन्न होला र हाम्रो संस्कार पर्यटन तान्ने आधार हो। त्यस्तै होटेल, आवास र यातायात पर्यटकका मुख्य जरुरत हुन्। यी आवश्यकतालाई पुरा गर्ने क्रममा लाखौं नेपालीले रोजगार पाएका छन्। विभिन्न देशबाट पर्यटन भित्र्याउने र 2 दिन बस्न आएका पाहुनालाई 4 दिन बस्न सक्ने गराउनु यहाँको विशेषता हो। यसको साथै निर्णायकज्यू विषयान्तर गरे अहिले हामी भ्रमण वर्ष 2020 मा रहेका छौँ र हाम्रो लक्ष्य 20 लाख पर्यटक भित्र्याउने रहेको छ भने यसका लागि हामीले मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिलाई मनन गरी आफ्नो स्थानीय परिवेशका पर्यटकीय गन्तव्यको संरक्षण गर्न पनि अति आवश्यक रहेको छ र यसका निमित्त नयाँ पर्यटकीय गन्तव्यको खोजी गर्नु र 12 महिनामा पर्यटन भित्राउन सक्ने रणनीति सिर्जना गर्नु पनि अमूल्य रहेको छ। अन्ततः विश्व परिस्थिति र बलियो परिवेशमा नेपाल पहिलेको स्थितिमा नरहेको हुँदा नयाँ पर्यटकीय गन्तव्यको खोजी गर्नुका साथै पर्यटन क्षेत्रमा अवमूल्यन रहेका र स्थापित भएका ठगी जस्ता क्रियाकलापलाई न्यूनीकरण गर्न पनि अति आवश्यक रहेको छ भन्दै ओझेल पर्नुभन्दा अघि गोरो छाला र खैरो कपाल पाल्नेलाई मात्र पर्यटन सोच्ने प्रवृत्तिबाट टाढा।